नमस्कार, म स्वेता खड्का। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न म मेरो घरबाटै युद्ध लडिरहेकी छु। यो युद्ध हामी सबैले राम्रोसँग नियम पालना गर्यौं भने त्यति ठूलो युद्ध होइन, तर यसको लागि हामी शारीरिक रूपमा फुट्न जरुरी छ, भावनात्मक रूपमा भने पक्कै होइन। जीवन अनमोल छ, जीवन रहे मात्र भोलिको दिनहरू देख्न पाउनेछौँ। त्यसैले यो कोरोना भाइरसको संकटबाट बच्नको लागि सरकारले घोषणा गरेको नियमलाई राम्रोसँग पालना गर्यौं भने हामी यो संक्रमणबाट सबैजना बच्न सक्छौं। त्यसैले यो कोरोना भाइरसबाट मुक्ति पाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ र आफूले जानेको कुरा अरूलाई सिकाउन जरुरी छ। म मनदेखि आह्वान गर्न चाहन्छु कोरोना भाइरसको। नमस्कार, म स्वेता खड्का। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न म मेरो घरबाटै युद्ध लडिरहेकी छु। यो युद्ध हामी सबैले राम्रोसँग नियम पालना गर्यौं भने त्यति ठूलो युद्ध होइन, तर यसको लागि हामी शारीरिक रूपमा फुट्न जरुरी छ, भावनात्मक रूपमा भने पक्कै होइन। जीवन अनमोल छ, जीवन रहे मात्र भोलिको दिनहरू देख्न पाउनेछौँ। त्यसैले यो कोरोना भाइरसको संकटबाट बच्नको लागि सरकारले घोषणा गरेको नियमलाई राम्रोसँग पालना गर्यौं भने हामी यो संक्रमणबाट सबैजना बच्न सक्छौं। त्यसैले यो कोरोना भाइरसबाट मुक्ति पाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ र आफूले जानेको कुरा अरूलाई सिकाउन जरुरी छ। म मनदेखि आह्वान गर्न चाहन्छु कोरोना भाइरसको।